प्राय म 24 घन्टा प्राय म यही भिडिरहन्छु। यो मेरो अहिले एउटा गहना पनि भएको छ। यो मलाई यसमा हतार छैन, आत्युरी छैन मलाई कति बेला निकालेर जाउँ भन्ने। यो वर्षौँदेखि बोकेका कुराहरू यो हामीले कसैले न कसैले लाउनु पर्थ्यो, यो चाहिँ मैले लाएँ। सबै 60 लाख दलितहरूको तर्फबाट चाहिँ प्रतिनिधिमूलक रूपमा चाहिँ मैले लगाएँ। 60 लाख दलितको प्रतिनिधि रूपमा नवराजको हत्या भयो, प्रतिनिधिमूलक रूपमा हामीले बोलेका छौँ। यो प्रतिनिधित्व जनाउने चाहिँ एउटा सिम्बोल हो एउटा। नेल पहिरिएर बस्न यति सजिलो विषय होइन। त दोस्रो कुरा यो फलामले घाँटी चाहिँ मेरो यहाँ घाउ भइसकेको छ। यहाँ यो लाउँदा लाउँदै यसले चाहिँ घाँटीमा रेटेर यसलाई चाहिँ एक ठाउँमा राखिरहनु पर्छ र यसले चाहिँ, र दोस्रो कुरा यो नसा च्यापिएर चाहिँ यसरी सुत्न नमिल्ने उसमा पुगिएको छ। यसलाई अब नेल लगाएर बस्ने कुरा, हातमा फलाम लगाएर बस्ने कुरा, कहिलेकाहीँ म यसो आफ्नै हात खुट्टा यसो हेर्छु होइन, म प्रायः रातिमा यसो चाहिँ हेर्छु। लगाए सबैले कसैले न कसैले लगाउनु पर्थ्यो। अब यो चाहिँ लगाउनु पर्छ कसैले न कसैले, यो अब मेरो पालो रहेछ, मैले लगाउनु पर्छ भन्ने स्वाभाविक रूपमा यसलाई स्वीकारेको छु।
सामान्यत माइती घरमा विरोध, धरना र आन्दोलनका कार्यक्रम हरेक दिन भइरहेकै हुन्छन्। ती सबैजसो कार्यक्रमको प्रकृति भने एकै किसिमको हुने गर्छ। तर केही दिनदेखि माइती घरमा एउटा अलि फरक दृश्य देखिन्छ, जहाँ हिजो आज करिब 3 केजीको फलामको सिक्रीले घाँटी, हात र खुट्टा बाँधेर उभिएका एक युवा भेटिन्छन्। विगत 15 दिनदेखि यी युवक यसै गरी माइती घरमा उभिँदै आएका छन्। यी युवक हुन् दलितका लागि दलित नामक अभियानका संयोजक खगेन्द्र सुनार। तिनै सुनारलाई शिलापत्र स्टुडियो मार्फत हामीले उनले त्यसरी फलामको सिक्रीले आफैँलाई बन्दी बनाउनुको कारणसँगै दलितका लागि दलित अभियानको एजेन्डा, माग र उद्देश्यमा केन्द्रित भएर केही प्रश्न सोधेका छौँ। सुनौ खगेन्द्र सुनारलाई।
दलितका लागि दलित अभियानले गएको 15 दिनदेखि राजधानीको माइतीघर मण्डलामा यो हामीले हातखुट्टामा नेल लगाएर हामीलाई अपमान भयो, हामीलाई घृणा भयो, हामीलाई पीडा भयो भन्ने एउटा सन्देश दिनलाई हामी अहिले माइतीघर मण्डलामा छौँ। समग्रमा दलित समुदायलाई गरिएको विभेद, दलित समुदायलाई गरिएको अपमान र घृणाका विरुद्धमा त्यो सह्य नभएर उकुस मुकुस भएर कहाँ भन्न जाने, कहाँ कता जाने भन्ने बाटो नपाएर, भन्ने ठ्याक्कै ठाउँ नपाएर हामीले सरकारलाई एउटा अपिल गर्नलाई माइतीघर मण्डलामा बसेका हौँ हामी। तपाईँलाई दुईवटा कुरा गरिदिउँ यसलाई, समग्र एउटा आन्दोलनको पृष्ठभूमि र हामी यहाँसम्म आउने कुराको पृष्ठभूमि। जाजरकोटमा नवराज विश्वकर्मासहित 6 जना युवाहरूको सामूहिक रूपमा हत्या भइसकेपछि रुकुमको सोतीमा 2077 जेठको 10 गते रुकुमको सोतीमा त्यो घटना भयो र 2077 जेठको 12 गते मैले हाम्रै अगुवाईमा काठमाडौँ के अरे जाजरकोटमा हामीले आन्दोलनको एउटा प्रारम्भ गऱ्यौँ। 4 वर्ष 2 महिना भयो हामी यो निरन्तर एउटा चाहिँ आन्दोलनमा छौँ र एउटा एकातर्फबाट यो नवराजको घटनाबाट, नवराजको मृत्युबाट हामी जन्मिएका हौँ। नवराज मरेर यो धरतीमा गाडिएपछि त्यहाँबाट हामी उम्रिएर आएका हौँ। भेरी नदीको किनारबाट यो आन्दोलन हामीले अहिले गरेको यो दलितका लागि दलित भन्ने आन्दोलन चाहिँ नवराजको मृत्युबाट, त्यो गर्भबाट, त्यो मृत्युको गर्भबाट जन्मिएको हो। हामी त्यहाँबाट आइपुगेका हौँ एकातर्फ। अर्कोतर्फ तपाईँले भनेको जस्तो यो आन्दोलनको पृष्ठभूमि वा कहाँ कहाँ अन्याय भयो, कसो भयो भन्ने सन्दर्भलाई नेपालको दलित आन्दोलनको एउटा लामो इतिहास छ। एउटा सामाजिक आन्दोलनमा सबैभन्दा जेठो आन्दोलनको एउटा अग्र आन्दोलनको रूपमा रहेको नेपालको दलित आन्दोलन हो। दलित आन्दोलनको गर्भबाट काङ्ग्रेसको जन्म भयो, दलित आन्दोलनको गर्भबाट कम्युनिस्ट पार्टीहरूको जन्म भयो। दलितकै पीडा र घृणा, यही अपमान र अन्यायबाट कर्णालीका अहिलेका कर्णाली र त्यति बेलाका रुकुम रोल्पाबाट माओवादीको एउटा क्रान्तिको पनि जन्म भयो। माओवादी आन्दोलनको पहिलो शहीद एउटा दलित समुदायका दिलबहादुर सार्की रम्तेलको हत्याबाट माओवादीको जनयुद्ध पनि सुरु भयो। यति लामो कुरालाई मैले तपाईँलाई जानकारी गराउँदै गर्दा लामो एउटा इतिहास बोकेर आएको आन्दोलन आज एउटा ठुलो एउटा जङ्घार तरेर आएको, ठुलो समुद्र पार गरेर, ठुलो एउटा चुनौती पार गरेर आएको यो आन्दोलन आजको सुधारिएको व्यवस्थामा, संसारको सबैभन्दा उन्नत भनिएको व्यवस्थामा, संसारको सबैभन्दा व्यवस्थित व्यवस्था भनेको लोकतन्त्र गणतन्त्रभित्र आउँदै गर्दा समानुपातिक समावेशीको चरित्र बोकेको संविधान, लोकतन्त्र गणतन्त्र भन्ने व्यवस्थामा आधारित समाजमा एउटा सिङ्गो समुदाय छुट्ने कुरा, सिङ्गो समुदायलाई अपमान गर्ने कुरा, सिङ्गो समुदायलाई घृणा गर्ने कुरा, असहयोग सहयोग नगर्ने कुरा, उनीहरूलाई समावेशी नगराइने कुरा अलग कुरा, तर भएका पनि अधिकारहरू हटाउने, कटाउने, घटाउने, त्यसलाई चाहिँ अपमान गर्ने, यतिकै चाहिँ ह्याकुल्लाले च्यापेर, बुटले च्यापेर, यतिकै चाहिँ कुइनाले च्यापेर राख्ने कुराले समग्र समाजको चरित्र संविधानको मर्म अनुसार भएन भन्ने हाम्रा आन्दोलन हो र बुझाइ हो। र अहिलेको चाहिँ बजारमा देखिएका क्लियर रूपमा चाहिँ बजारमा देखिएका चित्रहरू पनि, समाजको चरित्र पनि, सरकारको चरित्र पनि, यो सबै कुराको समग्र चित्र पनि दलित मैत्री नहुने कुरा हो। त्यसो भए उदाहरण पेश गर्नुहोस् भन्दै गर्दा अहिलेको काठमाडौँमा बनेको, केन्द्रमा बनेको सङ्घको सरकारदेखि प्रदेशका सरकारदेखि स्थानीय तह र तल वडासम्मका सरकारहरू पनि दलित मैत्री नहुने कुरा। यत्रो ठुलो जनसङ्ख्या, त्योभित्र पनि पीडा भोगेर बसेको, वर्षौँदेखि जन्मदेखि नै यसरी चाहिँ हातखुट्टामा नेल लगाएर बिना गल्ती यसरी चाहिँ हातखुट्टा बाँधेर जन्जिरभित्र राखिएको समुदायलाई राजनैतिक रूपमा यसरी अपमानित गरेर, सामाजिक रूपमा यसरी घृणा गरेर समग्र व्यवस्थामा चाहिँ उनीहरूलाई पछि पारेर राख्दै गर्दा यो व्यवस्थामा कहीँ कतै भोलि अप्ठ्यारो आइपर्छ कि भनेर हामीले एउटा येल्लो कार्ड देखाउन खोजेको हौँ। मैले अघि भनेको जस्तो वडाको सरकारदेखि केन्द्रको सरकारसम्ममा दलितहरू कहीँ पनि नदेखिने कुरा। अहिले सिंहदरबार त यसरी हेर्दा मधेस जस्तो, यसरी हेर्दा पहाड जस्तो, यसरी हेर्दा महिला जस्तो, यसरी हेर्दा जनजाति दलितहरू जस्तो, जे सरकारको अनुहारमा जे जे झल्किनु पर्थ्यो, जे जे रङहरू, कलरहरू सप्तरङ्गी इन्द्रेणी जस्तो जस्तो देखिनु पर्थ्यो, त्यो नभइकन एकल जातको जस्तो सधैँ सानो भनिएका जातहरूलाई बाहिर राखेर ठुलो भनिएका मानिसहरू मात्रै हिजो राणाको जसरी, राजाको जसरी, जसलाई हामीले शोषक सामन्ती भन्यौँ, जसले हामीलाई चाहिँ यो परिवर्तनका विरोधीहरू भन्यौँ वा जसले चाहिँ हामीलाई अपमानमा चाहिँ जसले घृणा गर्यो भन्यौँ, तिनीहरूको जस्तै ठ्याक्कै झल्को आउने गरी, ठ्याक्कै गन्ध आउने गरी, ठ्याक्कै त्यो चरित्र दोहोऱ्याउने कुराले चाहिँ हिजो राजतन्त्रको नाममा, हिजो राणा शासनको नाममा चाहिँ कालो जुत्ता लगाएर हामीलाई टेक्ने, आज गणतन्त्रको नाममा सुधारियो भनेर सेतो जुत्ता लगाएर आउने र त्यही सेतो जुत्ताले पनि फेरि हामीलाई टेक्ने। नवराजको घटनाको पृष्ठभूमि के थियो? आजको व्यवस्थामा, आजको समाजमा मानिसहरू सामान्यतया के भन्छन् भने जातीय विभेद, तपाईँले भनेको जस्तो समाजको स्तर, चेतनाको स्तरको कुराकानी गर्दै गर्दा म तपाईँलाई यही कुरा सम्झाउन खोजिरहेको थिएँ। सामान्यतया मानिसहरू सामाजिक रूपमा के भन्छन् भने बुढापाका पुराना मान्छेहरूले जातीय विभेद मान्छन् वा अहिले नयाँ पुस्तामा छैन भन्दै, तर नवराजहरूलाई कसले मार्यो भन्दा जनप्रतिनिधि, एकजना जनताबाट चुनिएर आएको मान्छे, त्यो समाज बुझेर आएको मान्छे, क्रान्ति लडेर आएको एउटा वडा अध्यक्षले त्यसको आन्दोलनको त्यो एउटा मार्ने त्यो उसको चाहिँ नेतृत्व गरे। एमबिबिएस पढेको डाक्टर त्यो हत्यामा संलग्न छ। अहिले जेलभित्र बसेका मध्ये चाहिँ अधिकांश युवाहरू मात्रै छन्, नयाँ पुस्ताहरू छन्, पढेका लेखेका, यो समाज बुझेर आएका, क्रान्ति गरेर आएका मान्छेहरू त्यो भित्रमा छन्। तपाईँले भनेको जस्तो त्यो चाहिँ दलित भएकै कारण त्यो कुनै घटना दुर्घटना त्यो चाहिँ कहीँ कतै भएको त्यो चाहिँ दुर्घटना थिएन, नियोजित रूपमा, आयोजित रूपमा यसरी जाने, यसरी हान्ने, यतिका चाहिँ आउँछन् यो भन्ने ढङ्गकोबाट यसरी नै प्लान गरेरै मारिएको थियो र प्लान गरेरै धेरै मान्छेहरू छुटे। अझै पनि उनीहरूका 24 जना मान्छेहरू अहिले जन्मकैदको सजाय जिल्ला अदालतले दिँदै गर्दा अझै धेरै मान्छे त्यो हत्यामा संलग्न भएका धेरै मान्छेहरू छुटे। अहिले तपाईँले भनेको जस्तो दलित भएकै कारण उसको हत्या भएको हो, कथित सानो जात भएकै कारण उसलाई हत्या गरिएको हो र दलित भएकै कारण उनले जुन ढङ्गबाट न्याय पाउनु पर्थ्यो, जुन ढङ्गबाट उसले यो समाजमा सम्मान पाउनु पर्थ्यो, मरणोपरान्त पनि उसलाई जुन ढङ्गबाट चाहिँ यो समाजले सम्झिनु पर्थ्यो, त्यो चाहिँ अपमान अहिले पनि फिल गरेका छौँ। यसमा दलितहरू मात्रै पछाडि परेका छन् त छैनन्। कर्णालीमा गैर दलित पनि त्यहाँका दलितभन्दा तलको स्तरको जिन्दगी बिताइरहेका छन्। बजारमा सुन बेचेर बसिरहेको सुनारभन्दा गाउँमा सामान्य गोबर सोरेर बसेको बाहुन छेत्री पनि सामाजिक रूपमा, तुलनात्मक रूपमा बजारको सुनारले भन्दा, बजारको दमाईले भन्दा, बजारमा जुत्ताको फ्याक्ट्री चलाइरहेको सार्कीभन्दा तल्लो स्तरको जिन्दगी बिताइरहेको छ। तर मित्र, म तपाईँलाई स्मरण के गराउँ भने कम्तीमा त्यसले गोबर छुँदै गर्दा पनि, गोबर सोर्दै गर्दा पनि गोबर लागेको हातले पनि पानी छुन पाएको छ, तर बजारमा सुन बेच्दै गर्दा पनि सुन समाउने हातले पनि पानी छुन पाएको छैन र पानी छोएको कारणले मर्नु परेको छ आजको मितिमा। तपाईँले बस होइन, तपाईँलाई म हो, तपाईँलाई अहिले छैन होला भन्दै गर्दा नवराजको घटना कति परको घटना हो, मनबिरे सुनारले कालीकोटमा चुलो छुँदा मारिएको घटना कति परको घटना हो, यो पृथ्वीनारायण शाहको पालाको कुनै एकादेशको कहानी हो र होइन।
बजारमा त्यस्तो छ र छैन होला। त्यो त फेरि यसो होला नि, अघिकै कुरा छ नि, सामाजिक चेतना, त्यो समाजमा बस्ने वर्गहरूको भनौँ न दिमागको
तपाईँ पत्रकार भइसकेपछि मैले तपाईँलाई बस म तपाईँलाई यही भन्दैछु, एमबिबिएस पढेको बस शिक्षा उसमा भएन, एमबिबिएस पढेको मान्छेले नवराजलाई मार्ने भन्ने हुन्छ?
शिक्षाको
एउटा जनप्रतिनिधि वडा अध्यक्ष जितेर जनताको प्रतिनिधित्व गरेर आएको मान्छेले नवराजहरूलाई एउटा त्यत्रो चाहिँ मान्छे मार्ने अभियानको चाहिँ अगुवाई गर्न मिल्छ? त्यसैले तपाईँले अहिले भनेको जस्तो स्वाभाविक रूपमा अहिले क्षमताले मान्छेहरू आएका छन्, क्षमताले आफ्नो क्षमता प्रदर्शन गरेर आएर गीत गाउनेदेखि अहिलेका बजारमा यसो कलाकारहरू हेऱ्यो भने अधिकांश दलित समुदायका कलाकारहरू अगाडि छन्, सबैभन्दा अगाडि चाहिँ त्यो अगुवाई गरेर आइरहेका छन्। अहिले नयाँ ब्युरोक्रेसीमा पनि नयाँ नयाँ केटाहरू सेक्सन अफिसर बनेर आएका छन्, नयाँ नयाँ युवाहरू प्रहरी इन्सपेक्टर बनेर आएका छन्, नयाँ नयाँ साथीहरूले आफ्नो क्षमता प्रदर्शन गरेर आउने कुरा हो। क्षमतै देखाएर आउने हो भने 7 सालको काङ्ग्रेसको मुक्ति सेनादेखि 52 सालको माओवादीको जनमुक्ति सेनासम्ममा दलितहरूले अग्र रोमा रहेर लडेका त्यो योगदानका कुरालाई चाहिँ कहाँनिर बिर्सिने? आखिर क्षमताले आउनु पर्थ्यो भने यत्रो लडाइँ लड्नुको उपलब्धिको कुराहरू के हो? आज आएर हिजो काङ्ग्रेसले चाहिँ फकाउँदै आन्दोलनमा लगाउने, माओवादीले फकाउँदै आन्दोलनमा लगाउने, आज चुनावी प्रक्रिया एउटा शान्ति प्रक्रिया सुरु भएसँगै फेरि ल अब आफ्नो क्षमताले लडौँ भन्ने हो भने क्षमतै देखाउने हो, दमै देखाउनु पर्ने थियो भने त हिजो राजा र राणा र अहिलेको लोकतन्त्र भन्नेमा फरक के हो? लोकतन्त्र भनेको त समानुपातिक समावेशी भनेको त तल परेको समुदायलाई पनि एउटा स्कुल देखेर वर्षौँदेखि हजारौँ वर्षदेखि स्कुल देख्न नपाएर स्कुलदेखि डराएर बसेको एउटा सानो बच्चालाई पनि हातमा मिठाई दिएर कापी कलम थमाएर नयाँ लुगा किनेर ल बाबु पढ्नुपर्छ भन्ने विषय होइन। यो प्रतिस्पर्धाको कुरा मात्रै हो र सर? अहिले एउटा अन्यायमा परेको एउटा दलित समुदायलाई यसरी त न्याय पाएको छ नि, भयो त भन्ने विषय हो र? नवराजका 25 जना थुनिए भन्ने कुरा के त्यो नवराजको मृत्युको प्रकृति जुन थियो त्यो स्वीकार्न लायक मृत्यु हो, त्यो प्राकृतिक मृत्यु हो वा त्यसलाई चाहिँ त्यो संसारले पचाउन सक्ने मृत्यु हो र? कोही मान्छे टिपर ठोकेर मर्ने कुरा र हो?
त्यो भन्न सकिँदैन, त्यो होइन र।
मैले जे कुरा गर्दैछु, मैले भन्न खोजेको कुरा के हो भने यो दलित नभइकन पानी पनि छुन नपाएर अपमान पनि त्यो नसहेर वा अन्य आम मानिस जस्तो हुन्थ्यो र त्यो भित्रको निर्मला पन्तको बलात्कार र त्यही कैलालीमा भएको माया विकको बलात्कार एउटै हो, बलात्कार एउटै हो। निर्मला पन्तमाथि जुन भयो त्यो हामीले पनि सहन नसक्ने विषय थियो, तर त्योभन्दा त्यही उतापट्टि मरेको निर्मला पन्तले त्यत्रो मरेर पनि यति ठुलो चाहिँ न्यायको लागि आवाज पाउने र त्यहीँबाट कैलालीमा मरेको गौरीगङ्गामा मरेको माया विकले त्यही बलात्कार र हत्या भएर उखुबारीमा फालिएको त्यसको लास चाहिँ बेबरेसी कुकुर बिरालो मरेको जस्तो अवस्था चाहिँ किन रह्यो समाजमा? त्यसरी मैले भन्न खोजेको कुरा के हो भने नवराज विकहरूसहित मारेर त्यत्रो भेरीभरि फाल्दा पनि एकजना दलितले पनि त भेरीपारी ढुङ्गा हानेन त सर। ज्यानको बदलामा ज्यान लिन्छु भनेर हामीले गरेनौँ त। भाइहरूको लासको बिस्कुन लाग्दा पनि हामीले एउटा ढुङ्गा उठाएर भेरीपारी हानेनौँ। मेरो भाइको मृत्युको कारण हामीले यो कुरै बदलामा आधारित हुन्थ्यो यो आन्दोलन भने, यो आन्दोलन साँच्चीकै समाज भड्काउने कुरामा आधारित हुन्थ्यो भने, यो आन्दोलन साँच्चीकै अहिले बजारमा कहीँ कतै गरिने टिका टिप्पणी, अहिले तपाईँले गरेको भिडियोको मुनि गरिने टिप्पणीलाई पनि यसो चाहिँ हामीले आधार मान्यौँ भने यो आन्दोलन मैले जवाफ कसरी दिने र तपाईँले कति सक्दो पेल्ने भन्ने वा बजारमा चाहिँ नवराजका मुद्दाहरू वा कुनै पनि यो जातसँग आधारित मुद्दाहरू वा विशेष गरी दलित समुदायको मुद्दामा चाहिँ यति धेरै जान्ने बुझ्ने वकिल लगाएर कसरी हुन्छ यिनलाई न्याकेर यिनलाई फेल गराउने विषय हो र होइन नि। नेपालको संसदीय अभ्यासलाई अलिकता फर्काएर हेऱ्यौँ भने त्यति बेलाका 17 सालदेखिका अहिलेसम्मका अभ्यासलाई यसो हेऱ्यौँ भने पञ्चायतमा पनि थिए। उति बेला बीपीले 15 सालतिरको आम निर्वाचन पछि पनि दलितहरूको उपस्थिति रह्यो। सामान्यतया 7 सालपछिका केही प्रजातान्त्रिक सामाजिक अभियानहरूमा दलितहरू सहभागी हुने कुरा रह्यो। अब तपाईँलाई थोरै म अलिकता सुधारिएको यो चाहिँ लोकतान्त्रिक व्यवस्था पछिको कुरालाई 64बाट यतातिरका थोरै समानुपातिक समावेशीका कुराहरू गरौँ वा दलित समुदायको उपस्थितिको कुरा गरौँ। 64 सालमा नेपालको इतिहासमा 601 जना मान्छेहरू सभासद बन्दै गर्दा 51 जना दलितहरू सांसदको सभासदको रूपमा चाहिँ संविधान सभामा प्रवेश गरेका थिए। 601 जनामा 51 जना भनेको त तुलनात्मक रूपमा त्यो चाहिँ हाम्रो प्रतिशतलाई आधार मान्ने हो भने त कमै थियो। 601 जना बन्दै गर्दा 51 जना भनेको धेरै थिएन, तर दलितकै एङ्गलबाट कतिजना भनेर हेर्दै गर्दा 51 जना चाहिँ ठुलो सङ्ख्यामा थियो। 7 जना दलितहरूले प्रत्यक्ष निर्वाचन जितेका थिए र बाँकी चाहिँ समानुपातिक समावेशी यही व्यवस्थाबाट प्रवेश गरेका थिए। 64मा 51 जना पुगेका दलितहरू त्यसलाई 70मा आउँदै गर्दा त्यो घटेर 41मा आयो र प्रत्यक्षमा 2 जनाले पाए र त्यो 74को निर्वाचन हुँदै गर्दा त्यसको आधा भयो र त्यो घटेर 21मा आयो र प्रत्यक्षमा 1 जना भयो। र अहिले 79को निर्वाचनलाई हेर्दै जाने हो भने त्यो घटेर 16मा झऱ्यो र 1 जनाले मात्रै प्रत्यक्ष चाहिँ निर्वाचन चाहिँ निर्वाचित हुने चाहिँ अवसर पाइयो। व्यवस्था सुधारिँदै जाने, तुलनात्मक रूपमा दलितहरूको उपस्थिति घट्दै जाने कुराले के देखाउँछ? तपाईँले अहिले भनेको जस्तो कहीँ कतै चाहिँ जानुभयो, 64 सालमा सबैभन्दा ठुलो सङ्ख्यामा 51 जनाको उसमा रहनुभयो। तपाईँले अघि भनेको जस्तो बोल्ने नबोल्ने कुराहरू अहिले जसरी चाहिँ सांसद बन्ने प्रक्रिया जे छ, दलीय व्यवस्थाबाट सांसद बन्ने प्रक्रिया छ, दलबाट प्रतिनिधित्व गएका मानिसहरू दलको सचेतकले वा त्यहाँको संसदीय अभ्यासका मूल्य र मान्यताहरूलाई वा पार्टी सरकारमा हुँदा के बोल्ने, प्रतिपक्षमा हुँदा के बोल्ने भन्ने खालको एउटा परम्परा पनि जे खालको रहिआएको छ नेपालको सन्दर्भमा चाहिँ त्यसैले गर्दा पनि उहाँहरूले कति बोल्ने नबोल्ने, कति क्षमता देखाउने नदेखाउने भन्ने चाहिँ एउटा होला। तर म उहाँहरूलाई चाहिँ एउटा के कुरामा चाहिँ धन्यवाद दिन चाहन्छु भने अहिलेको संविधानले जे कुरा लेखेको छ, अहिलेको संविधानले जे कुरा स्वीकारिएको छ त्यो चाहिँ ऐतिहासिक छ। फेरि धारा 24 का कुरा, धारा 40 का कुरा, धारा 42 का कुरा, समग्र उपेक्षित उत्पीडित वर्गहरूको सन्दर्भमा जे कुरा संविधानमा लेखिएको छ त्यो कुरा चाहिँ तुलनात्मक रूपमा अन्य संविधानहरूको कुरामा चाहिँ बडो अपग्रेडेड छ। त्यो होइन, त्यो सामान्य उपलब्धि होइन। म त्यो भएर पनि के म यो दलित आन्दोलनको सन्दर्भमा एउटा बाजे पुस्ताले आन्दोलनको प्रारम्भ गरिदियो, दाई दिदी पुस्ताले यसलाई चाहिँ संस्थागत गरिदिए र हामी यसको कार्यान्वयनको पाटोमा छौँ। म यसलाई तीन लेयरमा हेरिरहेको छु। एउटा पुरानो बाजे पुस्ताले, भगत सर्वजितहरूको पुस्ताले एउटा दियो बालिदियो। यही 64देखि अस्तिका 70 72सम्म संविधान बन्ने बेलासम्मका गरेका त्यहाँका उपस्थिति त्यही दाई दिदीहरूले कै उपलब्धिले नै, यिनै दलितका अगुवाहरूको कै उपस्थितिले, उनीहरूकै आन्दोलनले नै यसलाई संस्थागत गरिएको हो। आज जे दिने भनेको चाहिँ आज मैले जे लड्ने अवसर पाएको छु नि, आज म हातखुट्टामा नाङ्लो साङ्लो बाँधेर जसरी यो चाहियो भन्ने अवसर पाएको छु नि, त्यो अवसर चाहिँ उहाँहरूले दिनुभएको र यही संविधानले दिएको। त्यसैले यो हाम्रो आजको यो आन्दोलनै संविधानको अक्षरशः कार्यान्वयन हो। आज पनि तपाईँले बोलेनन् भन्दै गर्दा म तपाईँलाई एक मिनटमा यो कुरा पनि टुङ्गाइदिइहालौँ। बोल्नु भएको छ आजको मितिमा पनि सडकदेखि संसदसम्म प्रत्येक दलितहरूले वा गैर दलितहरूले, यो दलितको मात्र मुद्दा होइन, गैर दलितले पनि बोल्नु भएको छ। 51 जना पो दलित थिए त्यति बेला, तर बाँकी त 601 जनामा त अरू त फेरि गैर दलित हुन्थ्यो। गैर दलितले पनि समर्थन नजनाएको भए यो कुरा चाहिँ यो यसमा समावेश हुने कुरा, यो कुनै गैर दलित विरुद्धको क्याम्पेनिङ होइन। त्यसैले गर्दाखेरि के हो भने आजको मितिमा पनि नबोल्ने कुरालाई बोल्नु भएको छ। कसैले आँखाले बोल्नु भएको छ, कसैले इसाराले बोल्नु भएको छ, कसैले बडी ल्याङ्ग्वेजले ठिक छ भन्नुभएको छ, कसैले म्यासेज गरेर बोल्नु भएको छ, कसैले फोन गरेर बोल्नु भएको छ। अहिले मेरो प्याकेटमा भएको मोबाइलमा पूर्व प्रधानमन्त्रीसम्मको फोन म्यासेजहरू पनि तपाईँको आन्दोलनमा हाम्रो ऐक्यबद्धता प्रतिबद्धता छ, यो जरुरी छ, गर्नु थियो, कसैले न कसैले बोल्नु पर्थ्यो, बोल्नुभयो, धन्यवाद छ भन्ने खालको छ। तर कतिपय अब सरकारमा बसेका, कतिपय बाहिर बसेका एउटा लामो सङ्घर्ष र दुःखबाट एउटा सामाजिक, एउटा सामान्य रूपमा पार्टीको चाहिँ समानुपातिक सभा सांसद बन्न पाएको त्यो अवसरलाई एउटा फेरि यो बोल्ने कि नबोल्ने भन्ने खालको पनि एउटा बजारमा चाहिँ एउटा ऊ पनि देखिया छ। फेरि अब बोल्ने कि नबोल्ने, बोल्ने हो के होला, नबोल्ने हो, एउटा समुदायको मुद्दा छ, एउटा मान्छेलाई चाहिँ अन्यलता चाहिँ सिर्जना गरेको छ र सँगसँगै प्रश्न पनि सिर्जना गरेको छ। त्यसैले बोल्ने कुरा चाहिँ अलमलमा कोही पनि छैन। दलित समुदायभित्र पनि जातहरू छ। नेपालको यो समग्र वर्ण व्यवस्था, नेपालको सामाजिक व्यवस्था जातमा आधारित छ। यहाँ को ठुलो हुने, को सानो हुने, कसले पढ्न पाउने, कसले नपाउने, को यहाँ जाने, को त्यहाँ जाने, सबै कुरा फिक्स गरेर राखिएको छ। नेपालको जात व्यवस्था भनेको रङ्गशालामा राखिएको कुर्ची जस्तो छ। तलबाट हेर्दाखेरि तलमाथि हुने, तर सर्कलमा चाहिँ गोलो गरेर एउटा जति यहाँ बस्ने, बाहुन जति यहाँ, छेत्री जति यहाँ, दलित जति यहाँ भनेर यसरी राउन्ड उसमा राखिएको छ। त्यो मध्ये तलमाथि यो एउटा चाहिँ उसमा आधारित छ, यो स्टेज स्टेज छ। दलित समुदायभित्रमा दलित आयोगले सूचीकृत गरेका 26 जातहरूभित्रमा पहाडका 7वटा र तराईका 18-19वटा गरेर झन्डै 26वटा जातहरू चाहिँ दलित समुदायभित्रमा छन्। तपाईँले भनेको जस्तो दलित समुदायभित्र एकले अर्कालाई हेप्ने चेप्ने परम्परा जसरी गैर दलित समुदायले गरेको छ ठ्याक्कै त्यो खालको भन्दा अलि कम र तर छ। तर यो छ भन्दै गर्दामा त्यो दलित समुदायभित्रको जात पनि अहिलेका दलितहरूले बनाएर स्वीकारेर लिएर गएको जात होइन, कसैले हामीमाथि थपरी दिएको जात हो त्यो। यो दलित समुदायभित्रको जात चाहिँ ल तिमीहरूलाई चाहिँ आवश्यकता अनुसार ठुलो र सानो जात तिमीहरू आफूलाई अनुकूल हुने गरी बनाऊ भनेर दिएको होइन कसैले। त्यहीँभित्र पनि कसलाई के ठाउँमा राख्ने भन्ने कुरा तत्कालीन अवस्थामा कसले बनायो, जसले बनायो, एकअर्कालाई समान हुन नदिने गरी एकअर्काका उस्तै समान गुण भएका, समान पीडा भएका मान्छेलाई पनि एउटै कुर्चीमा र एउटै बेन्चमा एउटै गुन्द्रीमा बस्न नदिने गरी त्यही भित्रको पीडाको पनि तल र माथि बढी पीडा कसको कम पीडा कसको हुने गरी त्यही पीडितहरूलाई पनि विभाजित गरियो। स्वाभाविक रूपमा यो जात हामीले बनाएको होइन, दलितले बनाएको होइन। जसरी गैर दलित र दलित बिचमा भिन्नता तोकियो, जात हामीले बनाएको होइन सर। म आज पनि के बुझ्दैछु भने यो संसारमा जति मान्छे जीवित छन् नि, यी जीवित मान्छे कसैले पनि यो जात बनाएको होइन। जीवित बाहुन छेत्रीले पनि आजको जात बनाएको होइन। तर जसले नबुझेर वा आफूलाई अनुकूल हुने गरी जसले यो समाजलाई जातमा व्यवस्थापन गरेर राख्यो, यसरी चाहिँ यो व्यवस्था बनाएर राख्यो, हिजो नबुझेका भन्ने मान्छेले बनाएको जातलाई चाहिँ आजका बुझेका भन्ने मान्छेले किन टाइट गरेर राखेका छन्? किन यसलाई इनामेल गरेर पेन्टिङ गरेर बडो झन् मजबुत ढङ्गबाट किन प्रस्तुत गरेका छन् त्यसलाई? जातको आधारमा नागरिकता, जातको आधारमा प्रतिनिधित्व पहुँचका कुराहरू, जातको आधारमा आर्मी प्रहरीदेखि पुजारीसम्म को बन्ने भन्ने कुरा चाहिँ किन राखेको यसलाई? हिजो त कसैले नबुझेर बनायो, आफूलाई अनुकूल हुने गरी गरायो, कोही शोषक भन्ने थियो, सामन्ती भन्ने थिए, तिनले बनाए। खैर त्यसतिर पनि एकतर्फ प्रवेश गरौँला। र अर्को कुरा म तपाईँलाई के भनिदिउँ भने दलित समुदायभित्र विभेद छ भन्दै गर्दा दलित समुदायको एउटा थर प्रधानमन्त्री बन्दै गर्दा अर्को थरले उपप्रधानमन्त्री नपाएको कहाँनिर छ? दलित समुदायको एउटा कोही एउटा थरको मान्छे राष्ट्रपति बन्दै गर्दा अर्कोले उपराष्ट्रपति नपाएको कहाँनिर छ?
दलित समुदायभित्रको एउटा आर्मीको चिफ बन्दै गर्दा अर्को समुदायको मान्छे यो भएको कारणले अर्को रोकिएको कहीँ पनि छैन। पीडा समान छ, घृणा समान छ, अब अपमान समान छ। होला त्यहाँभित्र कहीँ कतै छोरीबेटीहरू नचल्ने कुराले चाहिँ त्यो फेरि गलत कुरा हो। यहीँभित्रका दलित समुदायभित्रका बुझे विद्वान बुद्धिजीवी भनेकाले पनि यहीँभित्र चाहिँ छोराछोरी छोरी समेत पनि अर्काले लिँदा खोसेर ल्याएर त्यहीँभित्र पनि ताण्डव मचाएको चाहिँ हामीले पनि त्यो बुझेका छौँ, त्यो गलत हो। त्यसका विरुद्धमा अर्कोलाई जसरी मुद्दा लाग्छ त्यहाँ पनि त्यो मुद्दा लाग्नुपर्छ र त्यो कानुन आकर्षित हुनुपर्छ, यसमा म स्वीकार्छु यो कुरा। तर दलित समुदायमा एउटा थरको मान्छे मधेसको दलित राष्ट्रपति हुँदै गर्दा पहाडको दलित मधेसको दलित अगाडि गएको कारणले म पछाडि परेँ भन्नुपर्ने अवस्था चाहिँ छैन। फेरि दलितको एउटा अलि ठुलो भनिएको जातले सरकारको कुनै ठाउँको नेतृत्व गर्दै गर्दा अर्को चाहिँ तल परे भन्ने अवस्था चाहिँ छैन। समान रूपमा पीडा समान छ, अवसरबाट वञ्चित हुने कुरा समान छ, तर हामीलाई नै भाँड्नको लागि, हामीलाई नै पीडित मान्छेहरू एक ठाउँमा नआउनु भन्नको लागि यहीँभित्र पनि तल्लो माथिल्लो यता ओल्लो पल्लो यो ढङ्गबाट विभाजित गरिने कुराले आन्दोलनलाई कमजोर गराउने कुरा र पीडितहरू एक ठाउँमा नआउनु भन्ने कुराको जसले जात बनायो र यो जातलाई अहिले जसले टाइट गरेर इनामेल लाएर टल्काएर राखेका छन् यिनको चाहिँ चलाक हो, यो चलाखीपन हो। यो कुराबाट हामी सचेत हुनुपर्छ। तर पीडा त्यहाँभित्र भएको कुरा चाहिँ छ, त्यो गलत हो। राजनैतिक नेतृत्वहरूमा एउटा खालको इच्छा शक्ति देखिनु पर्यो। राजनैतिक जसले नेतृत्व गरिरहनु भएको छ, आज हामीले हिजो उनलाई जे भनेर आन्दोलनमा होमाएका थियौँ, जे भनेर एउटा यो पार्टी पङ्क्तिमा एकबद्ध गराएका थियौँ, जे भनेर हामीले हिजो लडाइँमा उनीहरूलाई चाहिँ लामबद्ध गरेका थियौँ, हामीले गरेका प्रतिबद्धताहरू पुरा भयो कि भएनन् एकचोटि पछाडि फर्केर हेरौँ। अहिलेको संविधानले के भन्छ? सबै समाजको सबै क्षेत्र सबै अङ्ग समानुपातिक समावेशी हुनु पर्यो, सबैको चित्र ठ्याक्कै देखिने हुनु पर्यो, क्याबिनेट समानुपातिक समावेशी हुनु पर्यो, राजनैतिक नियुक्तिहरू समानुपातिक समावेशी हुनु पर्यो, आर्मी समानुपातिक समावेशी हुनु पर्यो, प्रहरी समानुपातिक समावेशी हुनु पर्यो, ब्युरोक्रेसी समानुपातिक समावेशी सबैको अनुहार देख्ने लायकको हुनु पर्यो। समग्र राजनैतिक नेतृत्वहरू अहिले एउटा पनि पार्टीको जिल्ला अध्यक्षहरू एउटा उपेक्षित वर्गबाट उपेक्षित समुदायबाट नहुने कुराले राजनैतिक दलभित्रको आन्तरिक लोकतन्त्र वा आन्तरिक समानुपातिक समावेशीका कुरा पनि मजबुत ढङ्गबाट उठ्नु पर्यो। समग्र राज्यको सबै चाहिँ निजी वा सार्वजनिक क्षेत्रहरू जे जति छन्, अहिलेका ठुला उद्योग कल कारखानाहरू चलेका छन्, त्यहाँ उपेक्षित तल परेका समुदायहरूले त्यहाँ अवसर पाउने कि नपाउने, यत्र यता ठुला बिल्डिङभित्र तल परेका समुदायले त्यहाँभित्र गएर आफ्नो क्षमता देखाउन पाउने कि नपाउने त उसको एउटा नेटवर्कको भरमा मात्रै मान्छेहरूलाई जागिर दिँदै जान थालियो भने यसले भोलि कहीँ कतै अप्ठ्यारो पर्छ। त्यसैले भन्न खोजेको कुरा के हो भने ठ्याक्कै तपाईँले अघि भनेको जस्तो संविधानले के भन्छ? घर नभएकालाई घर दिने। संविधानले के भन्छ? अब जमिन नभएकालाई जमिन दिने, अवसरबाट वञ्चित भएकालाई अवसर दिने, शिक्षा निःशुल्क गरिदिने। विशेष गरी दलित समुदायको सन्दर्भमा अहिले पनि गाउँमा पढ्दै गरेको एउटा विद्यार्थीले 5 क्लासमा सरकारी स्कुलमा पढ्दै गरेको विद्यार्थीले भर्ना शुल्क तिरेन भने अहिले पनि सामुदायिक विद्यालयमा पनि पढ्न नपाउने अवस्था छ। विद्या एउटा चाहिँ सामान्य सिटामोल पनि पैसा नदिकन वा लाममा नलागिकन चाहिँ नपाउने अवस्था अहिले पनि समाजमा एउटा यथावत छ। ज्वानोको झोल खान पाएको भए सुत्केरोमा सास आउँथ्यो भनेर अहिले पनि कर्णालीका विशेष गरी दलित समुदायका मान्छेहरू बसेका छन्। भूकम्प वा प्राकृतिक प्रकोपमा स्वाभाविक रूपमा संसारको एउटा प्रतिवेदनले पनि के देखाउँछ भने यो जो मान्छेहरू चाहिँ पीडित छन्, भूकम्पमा जान्छ कमजोर घर भत्किन्छ, कमजोर को छ? गरिब छ, गरिब को छ? दलित छ। पहिरोले पनि कमजोरको एउटा चाहिँ भिरको घर लिएर जान्छ, भिरमा कसको घर छ? गरिबको छ, पीडितको छ, त्यो को छ? दलित छ। स्वाभाविक रूपमा चाहिँ प्राकृतिक प्रकोपबाट पनि यिनै मान्छेहरू यही समुदाय, यसो भन्दाखेरि दलितको मात्रै घर भत्किया छ र भन्छन्। जाजरकोटमा रुकुममा भुइँचालो गयो, जम्मै दलितका भनेर बजारका घर त भत्किएन। ठ्याक्कै चाहिँ यसरी हेर्दाखेरि पीडामा को परेको छ त? अब त्यही हेलिकप्टरमा उद्धार गर्ने मान्छे भयो, हेलिकप्टर आफ्नो आफ्नो मान्छे अलिअलि ढाड सड्किएका मान्छे हालेर काठमाडौँ ल्याए, बाँकी गम्भीर प्रकृतिका चाहिँ घाइतेहरू त्यही हामी त ग्राउन्डको रिपोर्टिङ गरेर बस्यौँ। त्यसैले तपाईँले भनेको जस्तो ठ्याक्कै के हो भने संविधानले हरेक मान्छेलाई समान हक दिएको छ। अहिलेको संविधान उत्कृष्ट संविधान छ, तर कार्यान्वयन गर्ने ठाउँमा अहिलेको नेतृत्वकर्ताहरूले यसलाई कार्यान्वयन जस्तो छ त्यस्तै यहाँबाट रगत बगिरहेको छ, यसलाई बिचमा यसरी चाहिँ च्यापेर यो सिस्टमलाई रोकिदिन भएन। कुनै व्यक्तिको एउटा चाहिँ महत्त्वाकांक्षाले, कुनै व्यक्तिको एउटा चाहिँ सनकको भरमा चाहिँ चलिरहेको सिस्टमलाई यसरी चाहिँ लात्ताले च्यापेर त्यो रोकिदिनु भएन मात्र भनेको हामीले त। सबै कुरा सिस्टममा बगेको छ। हामी संविधान मान्छौँ, यो संविधान विरुद्धको आन्दोलन होइन। हामी संविधान मान्छौँ, यही लोकतन्त्र मान्छौँ। दलितहरू राजा आओ देश बचाऊ भन्ने पक्षमा छैनन्, दलितहरू यही पक्षमा छन्, काङ्ग्रेसकै पक्षमा छन्, एमालेकै पक्षमा छन्, माओवादीकै पक्षमा छन्, यिनै परिवर्तनकारी शक्तिहरूको पक्षमा छन्। तर उनीहरूको नियत सफा हुनु पर्यो, एचडी क्वालिटीमा हुनु पर्यो, क्लियर हुनु पर्यो उनीहरूको नियत भन्ने हो। जे कुरा लेखेको छ त्यसको अक्षरशः कार्यान्वयन होस् भन्ने नै हाम्रो माग हो र यो आन्दोलनको उद्देश्य पनि त्यही हो।
असोज 3 संविधान दिवसको दिन आफ्नो लागि एकछिन भनेर हामीले सबैलाई आफ्नो लागि एकछिन समय निकालेर आउन हामीले आह्वान गरेका छौँ। दलितलाई मात्र होइन, गैर दलितलाई पनि संविधानको कार्यान्वयन एउटा सामाजिक न्यायको पक्षमा काम गरिरहनुभएका सबैलाई हामीले स्वस्फूर्त रूपमा सार्वजनिक सञ्चार माध्यमहरूबाट सार्वजनिक रूपमा हामीले अपिल गरेका छौँ। असोज 3 गते संविधानको समर्थनमा पनि होइन, संविधानको विरोधमा पनि होइन, धरपकड आन्दोलन र कुटमार मारपिट गर्ने विरोध गर्ने कुरा कालो झन्डा देखाउने पनि होइन। त्यो दिन हामीले स्वस्फूर्त रूपमा बाजा गाजासहित काठमाडौँलाई एकचोटि बाजा बजाएर एकचोटि काठमाडौँमा चाहिँ एउटा खालको भाइब्रेट पैदा होस् र सोधियोस् सबैले एक स्वरमा संविधानमा लेखेको कुरा खोइ, समाजमा देखेको कुरा खोइ, संविधानले दिन्छौँ भनेका कुरा खोइ, दलितलाई खोइ, अधिकार खोइ, पहुँच खोइ, प्रतिनिधित्व खोइ, घर खोइ, आवास खोइ, रोजगारी खोइ, न्याय खोइ, समग्रमा अपमानमा परेका घृणामा परेका दलितहरूलाई दिन्छु भनेर राज्यले लेखेको कुरा, संविधानले व्यवस्था गरेका कुरा खै भनेर प्रश्न सोध्न सबै मान्छे आउँदैछन्। र तपाईँ र तपाईँको प्रिय यो मिडिया मार्फत पनि म सबैलाई के अपिल गरौँ भने अपमानको यो एउटा सम्मानको आत्मसम्मानको एउटा लडाइँमा सबैलाई ऐक्यबद्धता जनाउन, मैले अघि पनि भने सामाजिक सद्भावलाई कायम राखेर एउटा चाहिँ यहाँको सबै खालका विविधतालाई ध्यानमा राखेर एउटा तपाईँको अगाडि बसेर इन्टरभ्यू दिँदै गरेको एउटा पत्रकारिताको रेडियो टेलिभिजनको ब्याकग्राउन्डबाट आएको एउटा खगेन्द्र सुनार यो आन्दोलनलाई भड्काउने, यो आन्दोलनलाई धरपकड गराउने पक्षमा छैन। यो आन्दोलनलाई अझै सुसज्जित र व्यवस्थित एउटा सामाजिक न्यायको आन्दोलन भएको नाताले यसमा सबैलाई हातेमालो गर्नको लागि म अपिल गर्छु। र यहाँभन्दा पछाडिको कार्यक्रम तपाईँले सोध्दै गरेको प्रश्नको जवाफमा चाहिँ हामी असोज 3लाई संविधान दिवसको दिनलाई एउटा नयाँ ढङ्गले चाहिँ मनाउने तयारी गरिरहेका छौँ। र त्योभन्दा अगाडिको आन्दोलन त अब हामी पीडामा छँदैछौँ। जन्जिर यात्रा, रेल, यो नेलको यात्रा पनि जारी नै रहन्छ।